हे नारायण भगवान विश्वरूप आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक गणानाथ सरस्वतीमं रवि शुक्र बृहस्पति पञ्चैतान स्मरण नित्य दिव्य वाणी पर्वतये। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भए गरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। कार्यक्रममा सहभागी भएर आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, व्यापार व्यवसाय, जीवन पद्धति, भूत वर्तमान भविष्य, समय पद्धतिको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुका विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्, तिनीहरूले तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। यो विश्वरूप भगवान भनेका आकाशमा सूर्य छन्, रवि भनिन्छ जसलाई, र शुक्र बृहस्पति भनेको शुक्र ग्रह र बृहस्पति भनेको तारा हुन्। यसरी आकाशमा ब्रह्माण्डमा यी ग्रह दशा नक्षत्रहरू छन्। यी ग्रह दशा नक्षत्रमा तपाईहरूको जन्म हुन्छ र यो जन्म भइसकेपछि तपाईलाई ती ग्रहहरूबाट आउने रेडिएसनहरू, नेगेटिभ पोजिटिभ ऊर्जाहरू, त्यसो भएर दिनमा जन्मिने मान्छेलाई सूर्य ग्रहको, बुध ग्रहको, शुक्र ग्रहको बढी प्रभावहरू पर्छ। रातमा जन्मिने मान्छेलाई शनि, चन्द्रमा र मङ्गल ग्रहको बढी प्रभाव हुन्छ। यस्तै तपाईलाई राहु ग्रहले दुःख दिए भने बुध ग्रहले अवरोध रोक्न खोज्छ। तपाईलाई राहुले पनि दुःख दिएको छ, बुधले पनि दुःख दिएको छ भने शनिले अवरोध रोक्छ। राहु बुध शनिले दुःख दिइरहेका छन् भने तपाईलाई शुक्र ग्रहले कन्ट्रोल गर्छ। यस्तै राहुले पनि दुःख दिन्छ, बुधले पनि दुःख दिन्छ, शनिले पनि दुःख दिन्छ, मङ्गलले पनि दुःख दिन्छ, शुक्रले पनि दुःख दिन्छ भने तपाईलाई बृहस्पति ग्रहले रोकिरहेको हुन्छ। यस्तै राहु बुध शनि मङ्गल शुक्र बृहस्पति ग्रहले दुःख दियो भने चन्द्रमाले रोकिरहन्छ। यदि तपाईलाई सबै ग्रहले दुःख दियो भने सूर्यले कन्ट्रोल गर्छ भनेको छ। यसरी यी अग्नितत्व, वायुतत्व, पृथ्वी तत्व, भूमि तत्व, ब्रह्माण्ड तत्व, यी पञ्चतत्व छन्। यसरी यी ग्रहका 9वटा ग्रहका 27वटा नक्षत्र, 12वटा राशि छन्। एउटा ग्रहको 3वटा नक्षत्र हुन्छ। एउटा ग्रहको 3वटा नक्षत्र हुन्छ। यी ग्रहका स्वामी पत्नी पनि हुन्छ। स्वामी भनेको श्रीमान, पत्नी भनेको श्रीमती। त्यसो भएर हामीले तपाईहरूलाई भन्ने गर्छौँ, यी विभिन्न समय पद्धतिमा ग्रहका योगहरू हुन्छ। यी ग्रहका योगहरूले मान्छेलाई शुभ र अशुभ फलहरू दिन्छ, सुनिश्चितता। यस्तै यी 12वटा राशिमध्ये 4वटा चर राशि, 4वटा द्वि स्वभाव राशि, 4वटा स्त्री स्वभाव राशि, 3वटा अग्नि, 3वटा वायु, 3वटा भूमि, 3वटा जल राशि, 6वटा पुरुषकारक राशि, 6वटा स्त्रीकारक राशि। यसरी तपाईको यी ग्रह पनि पुरुषकारक, स्त्रीकारक, नपुंसक कारक ग्रह छन्, 9वटा ग्रह। त्यसै गरेर तपाईको जातित्वमा ब्राह्मण, क्षेत्री, वैश्य 4 जात 36 वर्ण, 12वटा महिना, 6वटा ऋतु पनि यो ग्रहबाटै रहन्छ। यस्तै भन्दा दर्शिना हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यी ग्रहहरूले 4 जात 36 वर्ण भनेको ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद चारवटा वेद भए, 4 जात भयो। 36 वर्ण भनेको कखराका 36वटा अक्षर भए र अ आका भनेको 17वटा अक्षर हो। तपाईँले अहिले पढ्दा त अ आका चाहिँ 14वटा मात्रै पढ्नुहुन्छ, त्यसमा री री लिल्लिरी र ओम भन्ने हुन्छ, त्यो छुटाइएको छ। त्यसो भएर यी 17वटा अ आका अक्षर हुन्छन्, 36वटा कखराका अक्षर हुन्छन्। 4 जात 36 वर्ण त्यसरी रहेको छ। ब्राह्मण, वैश्य, क्षेत्रीय र शूद्र, यी 4 जात पनि ग्रहबाट रहन्छ। यी गोत्रहरू पनि तपाईँको ग्रहबाटै रहेको। अत्रि गोत्र, आत्रेय गोत्र, अङ्गिर गोत्र, भृगु गोत्र, यी गोत्रहरू सबै 9वटा ग्रहका 7वटा गोत्र छन्। यो गोत्र पनि ग्रहबाट रहेको। तपाईँहरूका यी ग्रहबाटै गोत्रहरू रहन्छ। सूर्य ग्रह र शनि ग्रहको सूर्यले जन्माएका पुत्र हुन्, शनि र सूर्यको एउटै गोत्र हुन्छ। चन्द्रमाका छोरा बुध हुन्, बुध र चन्द्रमाको एउटै गोत्र हुन्छ। मङ्गल ग्रहको एउटा गोत्र हुन्छ, बृहस्पतिको एउटा, शुक्रको एउटा, राहुको एउटा, केतुको एउटा। यी 9वटा ग्रहका 7वटा गोत्र बने। यसरी यी बारहरू पनि यी ग्रहबाट रहेको। आइतबार किन रह्यो, सोमबार किन रह्यो, मङ्गलबार किन रह्यो, बुधबार किन रह्यो, सन्डे मन्डे किन रह्यो, यो बार पनि ग्रहबाट रहेको। र यस्तै यी सबै कार्यहरू हुन्छन् नि, प्रतिकार्य हुन्छन्, मलमास हुन्छ, अधिक मास हुन्छ, छे मास हुन्छ, अनि यी विभिन्न चाडपर्व ऋतुहरू हुन्छन् नि, यी ग्रहबाटै रहन्छ। अब यो ग्रीष्म ऋतु, वसन्त ऋतु, ग्रीष्म ऋतु, यो जेठ र असारकै ग्रीष्म ऋतु हुन्छ भने साउन र भदौ वर्षा ऋतु हुन्छ। त्यसो भएर यी वर्षा ऋतु, शरद ऋतु, हेमन्त ऋतु, यी ऋतुहरू पनि ग्रहबाटै बनेको हो। जाति, पेसा, धर्म, लिङ्ग, वर्ण र गोत्र यी ग्रहबाटै रहन्छ। त्यसरी यी ग्रहहरूबाटै सूर्य र मङ्गलले अग्नि तत्त्व दिन्छ तपाईँलाई, तापहरू। चन्द्रमा र शुक्र जल तत्त्व हुन्छ, बुध ग्रह पृथ्वी तत्त्व हुन्छ भने बृहस्पति ब्रह्माण्ड तत्त्व हुन्छ, शनि राहु केतु वायुजन्य तत्त्व हुन्छ। यो ग्रहबाट, यस नै ग्रहबाट तपाईँका जन्मिँदाखेरि नाम, राशि, नक्षत्र बन्छ। तपाईँ जुनसुकै जाति, धर्म, पेसामा जन्मे पनि तपाईँलाई ग्रह चलेको हुन्छ। त हामीले भन्छौँ गर्भको कुरा, नर्कको र स्वर्गको कुरा। मान्छेका जुनी तिनवटा हुन्छन्, गर्भ, नर्क र स्वर्ग। यही नै भोग गरिरहेको छ मानिसले पृथ्वीमा। र गर्भमा के के भयो? नर्क भनेको जन्मिसकेपछि के के भोग्ने, स्वर्ग भनेपछि मरिसकेपछि के के भोग्ने, गर्भका कुरा, नर्कका कुरा, स्वर्गका कुरा। यसरी आफूसँग भएको अति सजिलै भन्न सकिने यो जिब्रोबाट शुभ र अशुभ शब्दहरू पनि आउँछन्। कसैलाई तपाईँ हजुर भनिन्छ, कसैलाई त भनिन्छ। त्यसो भएर यो आफ्नै जीवन, आफ्नै जीवनको र आफ्नै समयको पद्धति हो। त्यसो भएर विश्व भगवान आनन्दका मालिक हुने ब्रह्माण्डमा ग्रहहरू कहिले देखिन्छन्, कहिले देखिँदैनन्, कहिले अस्त, कहिले वक्री, कहिले मार्गी। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यी ग्रहहरू हुन्छन्। फलानु फलानु कोठामा बसो भने सरकारी जागिर खानु, फलानु फलानु कोठामा बसो भने विदेश जानु, फलानु फलानु कोठामा फलानु फलानु ग्रह बसो भने व्यापार गर्नु। अब जागिर भने फलानु ग्रह फलानु ठाउँमा बसो भने फलानु विषय पढ्दा राम्रो भनेको छ। अब सूर्य ग्रहले के पढ्दा राम्रो, चन्द्रमाले के पढ्दा राम्रो, मङ्गल ग्रहले के पढ्दा राम्रो, बुध ग्रहले के पढ्दा राम्रो, बृहस्पति ग्रहले के पढ्दा राम्रो, शुक्र ग्रहले के पढ्दा राम्रो, शनि ग्रहले के पढ्दा राम्रो, राहु केतुले कुन विषय लिएर पढ्दा राम्रो तपाईँको चिनाको कुण्डली। र जागिर पनि कुन सेक्टरको, कुन फ्याकल्टीको, थायी जागिर खाने कि अस्थायी जागिर खाने कि प्रोजेक्ट सङ्घ संस्थाको जागिर खाने कि, थायी जागिर भएन के कारणले भएन, किन भएन, अस्थायी मात्रै भयो, थायी जागिर भएन किन भएन, सरकारी नोकरीमा काम गरिरहनुपर्छ तपाईँ करारमा अस्थायीमा हुनुहुन्छ के कारणले होला, किन होला, र तपाईँले जागिर खानुभयो, जागिरमा निलम्बनमा पर्नुभयो, के कारणले किन होला? विवाह गरिरहनु भएको छ, सन्तानहरू भएका छैनन्, के कारणले किन होला? तपाईँलाई अहिले केही पनि भएको छैन, भविष्यमा सन्चै नहुने रोग लाग्न सक्छ, के कारणले लाग्छ, किन लाग्छ? तपाईँले आँखाले देख्दै नदेखेको अचानक दुर्घटनामा पर्नुहुन्छ, किन पर्नुहुन्छ, के कारणले पर्नुहुन्छ? तपाईँको विवाह नै हुँदैन, किन विवाह हुँदैन? सन्तानै हुँदैन, किन हुँदैन? सन्तान हुन्छ खेर जान्छ, किन? आफै ज्योतिष हुन्छ, आफै डाक्टर हुन्छ, आफैलाई क्यान्सर हुन्छ, किन? आफैलाई कानुनविद हुन्छ, आफै न्यायाधीश वकिल हुन्छ, आफै मुद्दा मामलो जेल नेल जानुपर्छ, कारण किन? त्यसो भएर आफैले कानुन बनाउँछ, आफै जेल जानुपर्छ। त्यो सबै ग्रहका हो। नेपालमा जन्मिनुहुन्छ, नेपालमा जन्मेर स्वदेश विदेशमा गएर बस्नुहुन्छ। तपाईँ विदेशमा बस्नुहुन्छ, तपाईँभन्दा पछाडि जाने मान्छेले विदेशको ग्रिन कार्डहरू, एमआरपिआर, विदेशी सेवा सुविधा पाइसक्छ, तपाईँ पाउनुहुन्न, के कारणले पाउनुहुन्न, किन नपाउनु पर्ने कारण के थियो भन्ने कुरा हो। त्यसो भएर कसैलाई छिटो सफल हुन्छ, कसैलाई ढिलो हुन्छ, कारण किन? कसैको जन्मिँदै गर्भमा जन्मदिने मातापितालाई गुमाइन्छ, कारण किन होला? कसैको जन्मदिने मातापिता छोरा नाति पलाती खलाती भइसके छन् अझै पनि, के होला? यो सबै ग्रहको खेल हुन्छ तपाईँको चिनाकुनो। जब मानिसलाई समस्यामा आइपुग्छ र ठुला ठुला समस्या आपत विपत आइपुग्यो नि, त्यतिखेर हामी भन्ने गर्छौँ कस्ता दिन दशा ग्रह रहेछन्। तर त्यहाँभन्दा हामी अगाडि दिन दशा ग्रह के हुन् भन्ने कुरो थाहा हुँदैन। त्यसो भएर तपाईँहरूले साइन्समा इङ्ग्लिसमा पढिरहनुहुन्छ, 12वटा राशिका नाम इङ्ग्लिसमा हुन्छन्। सूर्यलाई सुन, चन्द्रमालाई मुन, मङ्गललाई मार्स, बुधलाई मर्करी, बृहस्पतिलाई जेपिटर, शुक्रलाई भ्यानुस, शनिलाई स्याटन। सूर्यग्रहण चन्द्रग्रहण किन लाग्छ? पृथ्वी घुम्छ, पृथ्वीको गति के हो? सूर्य चन्द्रमा पृथ्वी घुम्दै जाँदा यी ग्रहणहरू किन बने? त्यसो भएर तपाईँले विज्ञानमा पढिरहनुहुन्छ, तर व्यवहारिकतामा लागू हुँदैन। त्यसो भएर मान्छेले पूजाआजा किन गर्छ? कर्म धर्म भनेको के हो? धर्म किन मान्छ मान्छेले? क्रिस्चियन धर्म किन, मुस्लिम धर्म किन, हिन्दू धर्म किन भन्ने कुरा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो
हेलो।
हेलो, नमस्कार हजुर।
हजुर नमस्कार।
हजुर अलिकति टेलिभिजनको साउन्ड सानो गर्नुहोस्। ल जन्ममिति भन्नुहोस्।
ए बन्दै छ, बन्दैछ हजुर।
ल तपाईँको ल जन्ममिति बताइदिनुहोस्।
जन्ममिति 2078 मङ्सिर 23 गते। यो जन्म चाहिँ बाहिरको जन्म हो गुरु, न्युजिल्यान्डको।
तपाईँको बाहिरको न्युजिल्यान्ड भयो नि जहाँ भयो नि, कि इङ्ग्लिसमा भन्नुहोस् कि नेपालीमा भन्नुहोस्?
ए इङ्ग्लिसमा भन्नु पऱ्यो। त्यसो भए मैले कन्भर्ट गरेर म अर्को भन्छु नि त।
इङ्ग्लिसको भन्नुहोस् न, सन् 2000 कति हो?
सन् मैले कन्भर्टै गर्नुपर्छ, यादै छैन मलाई। म अर्को बच्चाको भन्छु नि त।
नेपालीमै भन्नुहोस् न, नेपालीमा कति हो त?
नेपालीमा 2078 मङ्सिर 23 गते,
8 महिना 23 गते, समय भन्नुहोस्।
समय 11:32 जाँदा बिहान, उतैको टाइम।
ए नेपालमा कन्भर्ट गर्नुभएको हो?
हजुर,
नेपालमा कन्भर्ट गरे त यतैको केही फरक। जन्मेको कहाँ हो?
जन्मिएको न्युजिल्यान्ड।
न्युजिल्यान्ड। ल ठिकै छ
गुरु विशेष गरी चाहिँ बिरामी भइराख्ने भएर त्यो सम्बन्धी चाहिँ अलिकति धेरै भन्नु मलाई गुरु।
हजुर।
बिरामी स्वास्थ्यको बारेमा चाहिँ।
तपाईँको केही भन्नु पर्दैन हजुर। 2078 साल मङ्सिरको 23 गते भन्नुभयो होइन? हेलो,
हजुर हजुर
8 महिना 23 गते, समय बिहानको 11 बजेर कति मिनट अरे?
हजुर
11 बजेर कति मिनट हो?
हजुर हो, 11:32।
जन्मेको विदेशमा न्युजिल्यान्ड, नेपाल। तपाईँ कट्नुभयो, के राशि आएको थियो के थियो? अब कि अब तपाईँले पुरै नेपालीमा भन्नुपर्ने कि इङ्ग्लिसमा भन्नुपर्ने हो? अब 2078 8 महिना 23 गते 11 बजे। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कणभेदहरू हुन्छन्, तिनैले नै शुभ अशुभ फलहरू दिन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। र चिनाको कुण्डलीमा तपाईँहरू जहाँ जन्मे पनि, अब विदेशमा जन्मेपछि अङ्ग्रेजीमा इस्वी सम्मतमा हुन्छ, नेपालमा जन्मेपछि विक्रम सम्मतमा हुन्छ। त्यसो भएर कि तपाईँले त्यसलाई नेपालीमा कन्भर्ट गरेर विक्रम सम्मत भन्नु पर्यो कि चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो। तपाईँले इङ्ग्लिसमा भने नेपाली इङ्ग्लिस दुइटै आउँछ।
नेपालीमा पनि आउँछ, इङ्ग्लिसमा पनि आउँछ। इङ्ग्लिसमा इस्वी सम्वत कति हो, इङ्ग्लिस सुन्न चाहनुहुन्छ कि नेपाली सुन्न चाहनुहुन्छ, त्यो पनि हुन्छ। होइन, फलादेश इङ्ग्लिसमा पनि हुन्छ। इङ्ग्लिसमा सूर्यलाई सुन, चन्द्रमालाई मुन, मङ्गललाई मार्स, बुधलाई जेपिटर भनेर लेखिदिएको हुन्छ। र कति नम्बर कोठामा कति डिग्री बनाएको छ भने इङ्ग्लिस नेपाली दुइटै हुन्छ। तपाईँले त्यो इङ्ग्लिसमा विदेशमा जन्मिँदैमा फरक पर्छ कि भन्ने कुरा होइन, इङ्ग्लिस नेपाली दुइटैमा बनेको हुन्छ चिना। विदेशी नागरिकको इङ्ग्लिसमा, नेपालको नेपालीमा। तपाईँ इङ्ग्लिस नेपाली इस्वी सम्वत सन् आउँछ, त्यसो भएको कारणले इङ्ग्लिस नेपाली दुइटै जुन भन्दा पनि हुन्छ। विदेशमा जन्मिँदैमा नेपाली भन्नुपर्ने, नेपालमै कन्भर्ट गर्नुपर्ने होइन। विदेशमा जन्मियो भने विदेशको जन्ममिति भन्ने, विदेशमा कुन ठाउँ कुन देश हो भन्ने, त्यसको सबै कुराहरू हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूमा जन्मिनुहुन्छ तपाईँहरू। तपाईँ जन्मेपछि तपाईँको देश परिवर्तन हुने, ठाउँ चेन्ज हुने, घर गृह चेन्ज हुने, बोर्डिङ चेन्ज हुने, स्कुल चेन्ज हुने किन हुन्छ तपाईँहरूको बच्चा बच्चीमा? जस्तो तपाईँको बच्चा 4 वर्ष 5 वर्षमा एउटै स्कुलमा पढाउनु भएको छ, त्यहाँ स्कुलको पढाइ राम्रो भएन, त्यहाँबाट निकाल्नुहुन्छ, यहाँ राम्रो भएन भनेर किन होला? तपाईँको मान्छेलाई त्यस्तै ग्रह चलेको हुन्छ, त्यो स्कुलले त्यस्तै गर्छ अनि तपाईँको मन बेचैन हुन्छ, चेन्ज हुन्छ। अब बनाइएको घर मान्छेले किन बेच्छ? त्यो घरमा उसलाई के छ, अशुभ समयमा बनिरहेको छ, उसलाई बस्न लेखेको छैन भनेपछि बेच्छ। अथवा उसलाई त्यो वास्तुशास्त्रले अथवा त्यो घरले शुभ फल दिएन, उसको मन चञ्चल भयो, उसले चाहिँ बेच्नु पर्यो। अब त्यो घरमा उसको बास भयो, त्यो घरमा बास बस्नु थाल्नुभयो, घर बनाउनु भयो, घर गृहमा बस्दा ठुलो एक्सिडेन्ट भयो, दुर्घटना भयो र तपाईँलाई त्यो घर बनाइसकेपछि ऋणै ऋण लाग्यो, तपाईँलाई त्यो घर अशुभ भएन। किन? त्यो घर त्यो भूमिमा तपाईँलाई फापेन भन्ने कुरा हुन्छ। तपाईँलाई त्यस्तै चिनाको कुण्डलीमा पनि त्यस्तै दिन दशा ग्रह चलिरहेको हुन्छ। त्यसो भएर यी शुभ र अशुभहरू छन्। तपाईँ यी 12वटा राशि भए 9वटा ग्रह 6वटा ऋतु हुन्छ। यसैमा तपाईँहरूको शुभ र अशुभ कलरहरू रहन्छ। यसैमा तपाईँको अशुभ शुभ बारहरू हुन्छ, लक्की नम्बर लक्की कलर पनि हुन्छ। र कसैलाई खरबौँको डिबी चिट्टा लटरी पनि पर्छ, कसैलाई पर्दैन। त्यसो भएर यी ग्रहका विभिन्न योगहरू हुन्छन्। तपाईँले हिमाल पहाडमा जन्मदैमा, विभिन्न दूरदराज कुना कन्दरामा जन्मदैमा सधैँभरि त्यही हुने होइन। त्यो ग्रहले कहाँ पुर्याउने, के गराउने समय पद्धति हुन्छ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापन तपाईँहरूसँग पुनः प्रसारण जोड्नेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै यिनै विभिन्न समय, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन्। तपाईँहरूको चिनाको कुण्डलीमा विभिन्न ग्रहहरूको योगहरू हुन्छ। जस्तो तपाईँहरूलाई पति सुख नमिल्ने चिनाको कुण्डली हुन्छ। पति सुख भनेको श्रीमानबाट टाढा बस्नुपर्ने, डिभोर्स हुनुपर्ने, श्रीमान भयो ठाँ जान नदिने, विदेशमा कतिको श्रीमान भयो ठाँ जान खोज्नुहुन्छ, भिसा रिजेक्ट भएको भई हुन्छ। र तपाईँ विदेशमा जानुहुन्छ, श्रीमानलाई त्यो देशबाट अर्को देश अथवा काम, कम्पनी, फ्याक्ट्री चेन्ज भएर अर्कोमा जानुपर्छ। पति सुख। कसैको श्रीमानलाई तुरुन्त गुमाउनु पनि पर्छ यो पति सुखमा। त्यति मात्र होइन, केटो मान्छेको पनि हुन्छ पत्नी सुख नपाउने, पत्नी मृत्यु योग, पत्नी वियोग, पत्नी विकलमका भने टाढा छोड्नुपर्ने योगहरू हुन्छ। सन्तान अभाव र सन्तान दुःख पनि हुन्छ, सन्तान निसन्तानको योग पनि बनेको हुन्छ चिनाको कुण्डलीमा तपाईँहरूको। र कसैलाई लक्ष्मी योग बनेको हुन्छ, अथवा धन पैसा हुने, सन्तान दिन गाह्रो गर्ने। त्यसो भएर भगवान भन्नुहुन्छ तपाईँलाई सबै चिज त भगवानलाई पनि प्राप्त भएको थिएन। त्यस्तै भएको कारणले कोही न कोही मान्छेलाई केही जीवन पद्धतिमा सबैलाई राम्रो हुन्छ भन्ने कुरो हुँदैन। कसैलाई केही दुःख कष्ट हुन्छ भने कसैलाई केही दुःख कष्ट बनिरहन्छ। त्यसो भएर विभिन्न समय पद्धतिमा यिनै दिन दशा ग्रहहरूले हुन्छन् शुभ र अशुभ फलहरू दिने। तपाईँहरूलाई चिनाका कुण्डलीमा राम्रा योग परे, नराम्रा योग परे, अब जन्मिसके आफ्नो जन्मदिने मातापितालाई शुभ अशुभ फलहरू दिने आफ्नो कर्म उद्देश्य हुन्छ। यस्तै धेरै विवाह हुने व्यक्तिहरू पनि हुनुहुन्छ। कसैको 3, 4, 5, 6 नै विवाह हुन्छ, कसैको विवाह नै हुँदैन। त्यसो भएर यो सबै ग्रहका योगहरू हुन्छन्। पत्नी सुख मिल्ने नमिल्ने भनेको बृहस्पति, मङ्गल, बुध, सूर्य र शनि ग्रहको then हुन्छ तपाईँहरूको चिनाको कुण्डली। त्यसरी यी 9वटा ग्रह 12वटा कोठामा छन्। तपाईँ कति व्यक्तिहरूको बुझाइ र हेराइहरू कमजोर हुन्छ कसरी? अहिले राहु ग्रह, केतु ग्रह, बृहस्पति ग्रह, शनि ग्रहले राशि परिवर्तन गरे। अब मेष राशि भएको मान्छेलाई, मीन राशि भएको मान्छेलाई, कुम्भ राशि भएको मान्छेलाई, सिंह र धनु राशि, यी 5वटा भएका राशिलाई आद्य, मध्य, अन्त्य, साढे साती छ भनेर धेरै भनिरहनु भएको छ। कर्कट राशि, वृश्चिक राशि र मकर राशिलाई आद्य, मध्य, अन्त्यले छोडो, अब राम्रो हुन्छ भनिरहनु भएको छ। तर तपाईँ कर्कट राशि भएको मान्छे, सिंह राशि हो कि वृश्चिक राशि भएको मान्छे, मकर राशि भएको मान्छेलाई धेरै दुःख कष्ट, तपाईँकै सर्जरी, अपरेसन, चोटपटक, दुर्घटना, जन्मदिने मातापिता कसैलाई गुमाउनु भएको छ, किन, के कारणले? त्यसो भएर तपाईँको चिनाको कुण्डलीमा के ग्रह चलेको छ र तपाईँलाई के बनाउँछ भन्ने कुरा हो। तपाईँ ती 12वटा राशितिर नजानु होला। 12वटा राशि त विश्वमा 8 अरब जनसङ्ख्या, ती 8 अरब जनसङ्ख्याको 12वटा राशि त मिल्दोजुल्दो राखिएको हो पात्रको पछाडि। तर तपाईँको चिनाको कुण्डलीमा के ग्रह चलेको छ र तपाईँले के गर्न लाउनु भएको छ भन्ने कुरो तपाईँको चिनाको कुण्डली हेरेपछि मात्रै थाहा हुन्छ। अब तपाईँको यो मेष राशिलाई 7.5 वर्षसम्म शनिको प्रकोप छ। अब के 7.5 वर्षसम्म, 7.5 वर्षसम्म के तपाईँलाई दुःख कष्ट हुन्छ त? हुँदैन। तपाईँलाई चिनाको कुण्डलीमा शनि ग्रह सोगिरी छ, उच्चको छ। तपाईँको चिनाको कुण्डलीमा बृहस्पति, बुध, शुक्र चलेको छ भने मेष राशिलाई शुभ फल हुन्छ। त्यही मेष राशि भएको अर्को मान्छेलाई शनि ग्रह निचो छ, वक्री मार्गी अस्त छ र शत्रु ग्रह घरमा गएर बसेको छ भने दुःख कष्ट हुन्छ। त्यसरी तपाईँहरूको चिनाको कुण्डलीतिर हेर्नुपर्छ। यो टिकटकमा, युट्युबमा यी विभिन्न ज्योतिषहरूले बनाएर हाल्ने एउटा माध्यम हो।
त्यो त एउटा माध्यम र एउटा विज्ञापन हो। फलानु राशिलाई यस्तो हुन्छ, अब यस्तो हुन्छ भनेको त्यो एउटा मिक्स बनाइएको खिचडी जस्तै हो। यो हुन सक्छ कि भन्ने एउटा खिचडी बनाएर हालिएको। त्यसो भएर तपाईँहरू त्यस्तो खिचडीतिर लाग्नु हुँदैन, आफ्नो चिनाको कुण्डली हेर्नुपर्छ। चिनाको कुण्डलीमा दीर्घायुमा के चलेको छ, विषमतरीमा के चलेको छ, अन्तर्दशामा के चलेको छ, होरामा के चलेको छ, कुन ग्रह चलेर के हुँदैछ भन्ने कुरा हुन्छ। शास्त्रमा विभिन्न श्लोकहरू छन्। राहुका साथमा भ्रामरी होस् कि उल्का, राहुको साथमा भ्रामरी होस् कि उल्का, उसैको पत्नी सङ्कटा जोडिएका, दुःख होला या बहुत कष्ट खाला, झन झन नाश भई प्राण जाला भन्छ। अब तपाईँको राहुका साथमा भ्रामरी, तपाईँको एक ठाउँ राहु चलेको छ, एक ठाउँ भ्रामरी ग्रह चलेको छ। यो भ्रामरी ग्रह पनि नराम्रो छ, मङ्गलको स्वामी पत्नी, र राहु ग्रह पनि नराम्रो ठाउँमा छ। या राहुको साथमा उल्का, माथि उल्का चलेको छ, तपाईँलाई तल राहु चलेको छ, उसैकी पत्नी सङ्कटा जोडिएका, श्रीमतीलाई पनि राहु चलेको छ। तपाईँलाई एक ठाउँ राहु, एक ठाउँ उल्का अथवा भ्रामरी चलो, उसैको श्रीमतीलाई सङ्कटा ग्रह चलिरहेको छ। दुःख होला या बहुत कष्ट खाला, धेरै दुःख कष्ट हैरानी होला अथवा चाहिँ विभिन्न समस्या होला, झन्झन नाश भई जाला, जति गर्छ उति हानि नोक्सानी होला, प्राणै जाला। कसैको घरमा देहान्त दुःख नै बिहोर्नु पर्ला भन्छ कि शास्त्रमा। त्यसो भएको कारणले तपाईँले तपाईँको हेरेर तपाईँले खाएर तपाईँको श्रीमतीलाई हुन्छ र हुँदैन नि। त्यसो भएर मेरो के चलेको छ, मेरो श्रीमतीको के चलेको छ त, मेरो छोरो जन्मियो कस्तो ग्रह लिएर जन्मियो, कति वर्षमा कुन ग्रह चल्दैछ, मेरो जन्मदिने मातापितालाई कुन ग्रह चल्दैछ भन्ने कुरा हुन्छ। तपाईँको त्यहाँ लेखिएकै हुन्छ। जन्मदिने मातापितालाई तपाईँले यति वर्षदेखि यति वर्षभित्र गुमाउने, यति वर्षदेखि यति वर्षभित्र मातापिताको शोक बिहोर्नुपर्ने, यति वर्षदेखि यति वर्ष आफूभन्दा अगाडि श्रीमती जाने कि आफ्नो श्रीमतीभन्दा आफ्नो श्रीमान अगाडि जाने, त्यो पनि लेखिएकै हुन्छ। आफ्नै आँखाले देख्दा देख्दै हेर्दा हेर्दै आफ्नै सन्तानको शोक बिहोर्ने कि त्यो पनि लेखिएको हुन्छ। आफ्नै आँखाले हेर्दा हेर्दै देख्दा देख्दै जान्दा जान्दै पृथ्वीमा शुभ कर्म गर्दा गर्दै आफै जेल नेल गएर बस्नुपर्ने कि त्यो पनि लेखिएको हुन्छ। सबै कुराहरू त्यहाँ लेखिएका हुन्छन् तपाईँको चिनाको कुण्डलीमा। त्यसो भएर मान्छेले जेल किन बनायो, जेल किन जान पर्यो त, त्यो के कारणले भयो त? चिनाको कुण्डलीमा किन बनाउनु पर्यो? मान्छेले मान्छेलाई नियन्त्रणमा राख्नुपर्ने केही आवश्यक छ र? छैन नि। मानव त सामाजिक प्राणी हो। यही मानवले मानवलाई नियन्त्रणमा राखेर यही मानवले मानवलाई चाहिँ जेल नेल पठाउनु परेको छ। यही मानवले सानो ठुलो सजाय दिनु परेको छ यही मानवलाई पृथ्वीमा। ऊ पनि मानव हो, तपाईँ पनि मानव हो, तपाईँको रगत पनि रातै छ, त्यसको रगत पनि रातै छ। तर किन त भन्दा तपाईँको चिनामा लेखिएर आइएका भोगहरू छन्, ती भोगलाई त्यसरी नै भोग्नुपर्ने हो। त्यसो भएको कारणले त्यो हुन्छ। त्यसो भएर भगवानले भन्नुहुन्छ जस्तो जस्तो कर्म गर्यो त्यस्तै फल प्राप्त भएर तपाईँको जीवन बित्छ मानिसले। त्यसो भएर यो मानिस कसैले चाहिँ दिनभरि काम नगरे पनि मिठो खाने काम भएर उसको दिन बितिरहेको छ, कसैलाई रात दिन काम गर्दा पनि त्यस्तै छ। त्यसो भएर कर्मको फल हो त। कसैले कस्तो कर्म लिएर आउँछ, कसैले कस्तो कर्म लिएर आउँछ र त्यो कर्मको फल के हुन्छ, कस्तो ठाउँमा जन्मेर कहाँ पुगेर बस्नुपर्ने, कस्तो गर्नुपर्ने, त्यो पनि कर्मकै फल हुन्छ। त्यसो भएर यी दुःख कष्ट भनेका, यी शुभ अशुभ भनेका तपाईँको चिनाको कुण्डलीमा छन्, हुन्छन्, बन्छन्। र के शान्ति स्वस्ति गरे ठिक हुन्छ, यो सत्य कुरा हो त? तपाईँहरूलाई कतिलाई भ्रम पनि पर्न सक्छ, कतिलाई विश्वास लाग्छ, कतिलाई लाग्दैन। जस्तो तपाईँलाई पुस माघको महिना भयो भने के हुन्छ, बढी चिसो हुन्छ, तपाईँलाई के चाहिन्छ? न्यानो चाहिन्छ। यस्तै अहिले गर्मीको सिजन छ, तपाईँलाई के चाहिन्छ? चिसो हावा चाहिन्छ। त्यस्तै यी ग्रहले पनि तपाईँलाई राम्रो ग्रह चल्या बेला राम्रो फल, नराम्रो ग्रह चल्या बेला नराम्रो फल दिन्छन्। नराम्रोबाट जोगिनको लागि शान्ति स्वस्ति गर्नुहोस् भन्ने हो हामीले। तपाईँको इच्छाको कुरा हो, गर्न चाहनुहुन्छ गर्नुहोस्, गर्न चाहनुहुन्न म गर्दैन भन्नु नगर्नुहोस्। त्यसो भएर जति नै दुःख कष्ट, जति नै घाटा भयो भने बिहोर्न तयार छौँ, जति नै फाइदा भयो भने बिहोर्न तयार छौँ, त्यो पनि हुन्छ।
सबैले गर्नै पर्छ भन्ने कुरो पनि छैन, त्यो आफ्नो इच्छाकै कुरा हो। तपाईँले ग्रह शान्ति स्वस्ति गर्दैमा शुभ फल हुने नत्र नहुने पनि होइन। तपाईँ कुनै व्रत बस्दैमा, कुनैको मठ मन्दिरको पूजा गर्दैमा पनि ग्रह शान्त हुन्छ। कसरी हुन्छ नि त? पृथ्वीमा जति मठ मन्दिरहरू बने, जति देवी देवताहरूको पूजा गर्नुहुन्छ, ग्रहकै बानो। त्यसो भएको कारणले यी ग्रहभन्दा अरूको केही पनि हुँदैन। भगवान विष्णु भगवान भनेको के हो? कुबेर कुलदेवता भनेको बङ्गलामुखी भनेको के हो? शनि सङ्कटा राहु केतु भनेको के हो? नवदुर्गा भनेको के हो? यानि शिवजी मन्दिर, लक्ष्मी मन्दिर, माता मन्दिर, यी मनकामना, देउती बजै अनि मैती देवी, यी मन्दिरहरू किन बने? यी ग्रहका बाहुन हुन् सबै। त्यसो भएर भने सङ्कटा विजया कामना दुःख बाहिरिणी सर्वाङ्गिनी कायातिनी भीमनयन सर्वरोगा महादेवी, यी नौवटा देवी छन्। यिनी ग्रहका स्वामी पत्नी पनि छन्। सूर्यको पिङ्गला, चन्द्रमाको मङ्गला, मङ्गलको भ्रामरी, बुधको भद्रिका, बृहस्पतिको धान्या, बुधको भद्रिका, शुक्रको सिद्धा, शनिको उल्का, राहुको सङ्कटा, केतुको विकटा। सङ्कटा राहु, विकटा भनेको केतु, तपाईँहरूको चिनाको नै। अब तपाईँको सूर्य ग्रहले पनि दुःख दिन्छ। सूर्य ग्रहले कस्तो रोग ल्याउने, चन्द्रमाले कस्तो, मङ्गलले कस्तो, बुधले कस्तो, बृहस्पतिले कस्तो, शुक्रले कस्तो, शनिले कस्तो, राहु केतुले कस्तो। तपाईँको यो नवै ग्रहले कस्तो रोग ल्याउने भन्ने कुरो हुन्छ। तपाईँको सर्जरी अपरेसन हुने नहुने, सूर्यले के रोग ल्याउने, चन्द्रमाले के ल्याउने, मङ्गलले, बुधले, बृहस्पतिले, शुक्र, शनि, राहु, केतु, यो नौ ग्रहले रोगहरू पनि तपाईँलाई त्यही नौ ग्रहले सारेको हुन्छ, ल्याउँछ शरीरमा। कसैलाई क्यान्सर हुन्छ, कसैलाई छालाको समस्या आउँछ, कसैलाई धुबीको हुन्छ छाला सम्बन्धी किन, कसैको भाँडी बोलीमा स्वास्थ्यमा समस्या आउँछ किन, कसै मान्छे जन्मिँदाखेरि सकुशल स्वस्थ जन्मिन्छ तर भविष्यमा हात खुट्टा नै गुमाउँछ किन? त्यो चिनाकै कुण्डलीमा हुन्छ कि त्यो ग्रहले तपाईँलाई त्यो बनाउने र त्यो लेखिएको हुन्छ, त्यो गराउँछ। हामीले त तपाईँले के भन्ने हो भने घर बनाइसक्नुभयो, बार लगाउनुहोस्, कम्पाउन्ड लगाउनुहोस्, झ्यालडोका बन्द गर्नुहोस्, सुरक्षित रहनुहोस् भन्ने हो। अब तपाईँलाई बाढी पहिरो भेल आइरहेछ भनेपछि तपाईँ हाम फाल्नुहुन्छ भने के हुन्छ, ज्यान जान्छ। तपाईँले त्यस्तो बाढी पहिरो भेल आइरहेको बेला तपाईँ त्यहाँ जानु भएन भने त बच्नुभयो। त्यस्तै हो, नराम्रो ग्रह चलेको छ, नराम्रो ग्रह चलेको बेला वैचारिक द्वन्द्व बढ्न सक्ने, मुद्दा मामला आउन सक्ने, चोटपटक दुर्घटना आउन सक्छ। ल मलाई नराम्रो ग्रह चलिरहेको छ यति वर्षदेखि यति वर्षमा म सचेत हुनुपर्छ भन्ने बुझ्नुपर्छ कि तपाईँ कसैको मान्छेको सापट्टि लैदियो भने अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, किन खाइदिन्छ? तपाईँलाई ऋण लाग्छ, किन लाग्छ? तपाईँ त्यो जन्मिँदाखेरि लिएर आएको ऋण हो र होइन नि, तपाईँले त्यो कर्म गर्दै जाँदाखेरि बनेको ऋण हो नि। हो, त्यसो भएर मान्छे पटक पटक जेल जान्छ, किन जान्छ? एकचोटि त जान्छ, फेरि जान्छ, फेरि जान्छ, किन जान्छ? उसको चिनाकै कुण्डलीमा हुन्छ, जान्छ। तपाईँहरूलाई त्यो भएर ग्रहले कानुनविद पनि भन्दैन, ज्योतिष पनि भन्दैन, डाक्टर पनि भन्दैन, नेता पनि भन्दैन, कलाकार पनि भन्दैन, उद्योगपति पनि भन्दैन, व्यापारी पनि भन्दैन, जाति पनि भन्दैन र धर्म पेसा पनि भन्दैन ग्रहले। क्रिस्चियन हुँदैमा नराम्रो हुने, मुस्लिम हुँदैमा राम्रो हुने पनि होइन। त्यसो भएर अझ हाम्रो देशमा भन्दा विदेशमा बढी चाहिँ सन्तान र श्रीमान श्रीमतीको डिभोर्स हुन्छ बढी। किन हुन्छ? उहाँहरूको चिना कुण्डलीमा लेखेर आउनुभएको छ हुन्छ। त्यसो भएर यिनै दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन् तपाईँहरूको चिनाको कुण्डलीमा, तिनै चिनाका कुण्डलीले बन्दछन्। यो जीवनमा कस्तो भन्दाखेरिमा लक्ष्मी गणेशको जस्तो बास होस् भन्छ कि गणेश भगवान जस्तै शान्त होस् अरे, लक्ष्मीको जस्तो हाँस होस् भने सधैँ पैसा गर्ने, सरस्वतीको जस्तो बास होस् भनेको सधैँ मिठो शब्द बोल्न पाइयोस् भन्छ कि। त्यसो लक्ष्मी बास गरून् सदा भवनमा आई, दुर्गा रहुन् द्वारमा, बाणी भित्रै सरस्वती बसिरहुन्, काली रहुन् साथमा, चिन्ता पिर अभाव दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विचिन्ती शङ्करहरू आशीर्वाद बरसाउन् भन्छ। अब कसैको त्यस्तो जिन्दगी पनि बितिरहेछ, हराभरा छ, सधैँभरि सुखी सम्पन्न छ, कसैको दुःख पीडा पीर चिन्ता छ, कसैको धन छ सन्तान छैनन्, कसैको चाहिँ अब इज्जतमान प्रतिष्ठा छ, भविष्यमा समस्या बनेको छ। त्यसो भएर यी सबै पीडाहरू हुन्, तपाईँलाई ग्रहले लेखेर आएका हुन्छ। यो पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, आँखाले हामी देख्छौँ। अब तपाईँले यो जेठको 29 गतेदेखि बृहस्पति ग्रह अस्त छ। अब बृहस्पति ग्रह अस्त भएपछि बृहस्पति ग्रहलाई अहिले देख्नुहुन्छ, जेठको 29 गतेदेखि तपाईँहरू देख्नुहुन्न। त्यो ग्रह कहाँ जान्छ, किन जान्छ? आकाशमा। त्यसरी यी ग्रहहरू तपाईँको चिना कुण्डलीमा वक्र हुने, मार्गी हुने, अस्त हुने, उदय हुने छन्। यदि छैनन् भने विश्वको वैज्ञानिकले किन लेख्यो त्यो पात्रोमा, क्यालेन्डरमा यति गते एकादशी छन् भनेर लेख्छ, यति गते फलानु तिथि मिति चाडपर्व छ, किन लेखियो? यो आकाशमा गणना हुन्छ ग्रहहरूको। यो गणना हुँदाखेरि तिथि मिति बार नाम राशि नक्षत्र शुक्लपक्ष कृष्णपक्ष यी चाडपर्व यसरी बनेको हो। त्यसरी हामीले के बुझ्नुपर्छ भन्दा आकाशमा शास्त्र भन्छ, आकाशको राहु पातलको केतु एकचोटि नपरे कसरी चेतु भन्छ। मानिसलाई जबसम्म समस्या आउँदैन तबसम्म उसले केही थाहा पाउन खोज्दैन, जबसम्म मानिसलाई समस्या आइसक्यो भनेपछि बुझ्ने कुरा गर्दछ। त्यसो भएर यिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन् तपाईँको चिनाको कुण्डलीमा। यिनै ग्रहले तपाईँलाई विदेश स्वदेश पनि पुर्याउँछन्, यिनै ग्रहले विवाह सन्तान पनि दिन्छन्, यिनै ग्रहले तपाईँको छिटो सफल र पनि हुन्छ, ढिलो सफल पनि हुन्छ, सफल भएर गुमाउने पनि गराउँछ, सफल भएर इज्जतमान प्रतिष्ठामा समस्या भन्ने पनि पर्छ। त्यसो भएर मान्छे चाहिँ देशै छोडेर भाग्नै पर्ने परिस्थिति पनि बनाउँछ। त्यसो भएर आफ्नो धन सम्पत्ति उपयोग गर्ने नगर्ने पनि यही ग्रहले बनाउँछ। सबै चिज तपाईँले यही ग्रहबाट बन्छ। तपाईँलाई खान पुग्ने लाउन पुग्ने पनि यो ग्रहले दिने हो। त्यसो भएर कसै मानिसको बाणी बोली लाग्छ, कसै मान्छेलाई दैविक शक्ति प्राप्त हुन्छ, कसैलाई ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा दिन्छ, कसैलाई दिँदै दिँदैन। सबैलाई भगवान्ले सबै चिज दिनुहुन्न कि एउटै व्यक्तिलाई सबै चिज कहिल्यै पनि प्राप्त हुँदैन। भगवान्ले एउटा चिज एउटा व्यक्तिलाई दिनुहुन्छ भनेको छ। तपाईँले आफ्नो कर्म के हो, उद्देश्य के हो र के गर्दा उपयुक्त छ त्यो बुझ्ने हो कि। तपाईँसँगैको साथीको भिसा लगायो भने विदेशको भिसा तपाईँको रिजेक्ट हुन्छ, त्यो गइसक्छ किन? त्यसको कारण के हो? तपाईँको भिसा रिजेक्ट भयो, ऊ गइसक्यो, तपाईँको जानै मिलेन। तपाईँ धेरै दुःख कष्ट गरेर जानुभयो सेकेन्डचोटि थर्डचोटि किन? तपाईँ विदेश जानुभयो, विदेश गएर बिरामी हुनुभयो, फर्केर आउनुभयो किन? तपाईँलाई फर्काइदियो, के कारणले फर्काइदियो, किन फर्काइदियो त? तपाईँ गएको साथीसँगै त्यहीँ काम पाउनुपर्ने, त्यहीँ बस्नुपर्ने, तपाईँ फर्किनुपर्ने, तपाईँ बिरामी हुनुपर्ने कारण के हो त? हो, त्यसो भएर तपाईँकै चिनाका कुण्डलीमा सबै योगहरू हुन्छन्, करोडौँ योग बनेको हुन्छ यो चिनामा 9वटा ग्रहले। हामीले तपाईँलाई भन्छौँ 36वटा कखराका अक्षरबाट एउटा नेपाली शब्द भण्डार बनेको छ, 26वटा एबिसिडीको एउटा अक्सफोर्ड बनेको छ। त्यस्तै 9वटा ग्रहको पनि तपाईँको चिनाको कुण्डलीमा करोडौँ योगहरू बन्दछ। तपाईँले त्यही 12वटा राशि, 9वटा ग्रह, 7वटा बार बन्छ भन्नु होला, होइन, करोडौँ योगहरू बन्छ त्यो चिनामा 9वटा ग्रहको। 9वटा ग्रह, 12वटा कोठा, 27वटा नक्षत्र, 7वटा बार, त्यो बनाउँदै जाँदा कति बन्छ कति बन्छ। त्यसो भएको कारणले यो 9वटा ग्रह, 12वटा राशि, 27वटा नक्षत्र, 7वटा बारले पृथ्वी, ब्रह्माण्ड, जन्म, कर्म, उद्देश्य, मृत्यु, वरण, तिथि, मिति, देश, राष्ट्र, सबै वायु, मौसम, रीति, ऋतु, यिनी सबैको अध्ययन गरिरहेको छ तपाईँहरूको। त्यसो भएर पृथ्वीको अध्ययन पनि यिनै ग्रहबाट हुन्छ, ब्रह्माण्डको अध्ययन पनि यिनै ग्रहबाट हुन्छ, र तिथि मिति निर्धारण पनि यिनै ग्रहबाट हुन्छ, महिना पनि यिनै ग्रहबाट निर्धारण हुन्छ। अब यो जेठको महिना हो र सूर्य ग्रह वृख राशिमा दोस्रो राशिमा छ नि, जेठको महिना हो। त्यसो भएको कारणले सूर्य ग्रह अब साउनको महिना 4 नम्बर कोठामा गएर 4 लेखेर बस्यो भने साउनको महिना भयो हो। त्यसो भएर ग्रहहरू त छन् आकाशमा।
अब यो होइन छैन भनेपछि कसले बनाए, किन बनाए, किन अध्ययन गरिन्छ, किन पढ्छन्? यो जेठको महिना हो भन्ने कहाँबाट थाहा पाउनुभयो त? असार बनाइदिए पनि हुन्थ्यो, भदौ बनाइदिए पनि हुन्थ्यो, किन जेठकै महिना भन्नुहुन्छ तपाईँ? किन सूर्य ग्रह दोस्रो राशिमा गएर बसे, वृक्ष राशिमा बस्छन् जेठको महिनाभरि, जेठ भयो। चन्द्रमा 12वटा राशिमा जान्छन् जेठको महिनाभरि, चन्द्रमाले 12वटै राशि बन्छन्। त्यो विधि पद्धति। यो जेठको महिना हुँदै होइन भन्ने भइगयो न्यु खोज्ने भने त, तर त्यो होइन, यो जेठकै महिना भन्नुहुन्छ। तर किन भन्नुहुन्छ? सूर्य ग्रह जेठको महिनाभरिमा दोस्रो राशिमा बस्छ, वृक्षमा जेठको महिना हुन्छ। त्यसो भएर यी ग्रहहरूबाट बन्ने हो। विभिन्न योग विधि पद्धति, ग्रह दशा नक्षत्र चाड पर्व रीति रिवाज चाल चलन परिवेश, तपाईँको धर्म कर्म यी सबै ग्रहबाट दिन्छ। मान्छेको जन्मदेखि मृत्युसम्म सबै वर्णन गरेको हुन्छ त्यो 12वटा कोठाले। जन्मियो कुन देशमा गएर जन्मिने कि जन्मभूमिमा बस्ने कि जन्मभूमिबाट टाढा गएर मृत्यु हुने कि त्यो पनि हुन्छ, सबै लेखिएको हुन्छ। त्यसो भएर यी दिन दशा ग्रहले तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसिरहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ति पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकहरूले अष्टशील दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएपमा, भाइबरमा, इमोमा, बोतीमा, म्यासेन्जरमा फोन गरेर जन्म साल महिना गते समय टिपाएर जानकारी लिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।